अब एक मिनटमा आफ्नो स्पिडै बढ्दैन हैन, त्यो हुनाले सबै कुरा राख्न अलिक गाह्रै होला। मैले नबुझेको कुरा के भनेदेखि यो देशमा किन जनताले आवाजै नउठाएको विषयलाई प्रोपोगन्डा बनाएर अगाडि छरिन्छ कि? आवाजै नउठाएको धर्मनिरपेक्षको विषयमा जनआन्दोलनले कुनै कुरै गरेको थिएन, उठाए थोपरिदिए, द्वन्द्व मचिरहेछ आज। र आज यो क्रियाको विषयमा पनि मृत्यु संस्कारले जसलाई गर्न मन लागेको छ गर्छ। माधव नेपालजीले क्रिया गर्नु भएन, हामीले के घर बाह्र छैन ऊ गरेको छ। रुने बेलामा उहाँ प्रधानमन्त्री बनेपछि उहाँ पूजा गरेर भित्र छिरिदिनु, अब के गर्ने? त्यो हुनाले कसैले गर्न मान्छ या मान्दैन भन्ने विषय आफ्नो ठाउँमा होला। त्यसकारण यो विषयमा धर्म जुन एक प्रकारको 13 दिने क्रिया 7 दिने क्रिया नगर्ने मन भएकालाई नगरे हुन्छ। जस्तो रामचन्द्र गुरुले जे भन्नुभयो एकदम उचित भन्नुभएको छ र म जगमान गुरुङ ज्यूले जे भन्नुभएको छ म एकदम समर्थन गर्दछु। त्यो हुनाले हिन्दू जागरण नेपालले एउटा प्रयास के गरेको छ भने सरकारले पनि प्रयास नगरेको र प्रज्ञा प्रतिष्ठानले पनि नसोचेको विषय, त्यो के भने एउटा विद्वानहरूको समूह हुनु पर्यो नि धर्म र अधर्मको बारेमा निर्णय गर्ने। कोही जबसम्म त्यो एउटा निर्णय र अनिर्णय गर्ने एउटा हुँदैन तयारी, अनि त्यो विषयमा हामीले कसरी बहस गर्न सकिने? अब रह्यो कुरो यहाँ अहिले जति पनि यहाँ उपस्थित गर्नुभएको छ, मैले नेम लिस्ट यहाँबाट पाएँ, सबै धेरै जसो संस्कृतिविद हुनुहुन्छ, तर धर्मलाई किनारा लगाएर संस्कृति बन्न सक्दैन क्या, धर्मसँग जोडिएकै हुन्छ संस्कृति जहाँसम्म मलाई लाग्दछ। त्यसकारणले गर्दा धर्मको विषयकालाई के छ भने धर्मशास्त्र वेत्ताहरूको एउटा शास्त्रार्थ गराउने तयारी हुनुपर्दछ। हामीलाई त के क्रिया बाउको गर्नै नपरे झनै टेन्सन फ्री भयो नि हामीलाई, तर हामी धर्म क्रिया गर्नु नपरे हुन्छ। नामै आइतबार जन्मे आइतै, मङ्गलबार जन्मे मङ्गलै राखिदियो भने हामीलाई के को टाउको दुखाइ? तर हामीले त्यो प्रारम्भ नगरौँ जसले गर्दा समाज एउटा भाँडिनेतिर जाओस्। यहाँ दान दक्षिणाका कुरा पनि आए, यो भनेको सङ्घले एउटा नियन्त्रण गरिरहेछ, दान दक्षिणा आफ्नो कुरा हो, तर त्यस विषय दान दक्षिणाकै कारणले गर्दा मृत्यु संस्कारलाई बाधित गर्नुपर्दछ, घटाउनु पर्दछ भन्ने कुनै होइन। तपाईँहरूलाई हिन्दू जागरण नेपालले म एउटा अनुरोध गर्दछु, कुनै पनि ब्राह्मणले तपाईँहरूलाई दक्षिणाको विषयमा च्याप्यो भने सम्पर्क गर्नुहोला, के कार्यालय यहाँ मित्र पार्कमा छ। हामी धर्म परिवर्तन विरुद्धको अभियानमा लागेका छौँ। अहिले आवाज उठाउनु पर्ने के विषयको भने नेपालको मौलिक धर्म संस्कार र संस्कृतिलाई तिलाञ्जली जरै समेत उन्मूलन गर्ने विषय यहाँ चलिरहेको छ। नेपाली भाषामाथि आक्रमण भएको छ, संस्कृतिमाथि आक्रमण भएको छ, त्यो विषयमा प्रज्ञा प्रतिष्ठान बहस किन गर्दैन?
धन्यवाद, धन्यवाद पण्डितज्यू।
त्यो विषयमा त्यो बहस गरौँ र 13 दिन र 2 दिन 3 दिन यो कुरा भने विद्वानहरूको सम्मेलन र विद्वानहरूको निर्णयद्वारा होस् र यसरी मात्र निर्णय नहोस् भन्न चाहन्छु।
ठिक छ, हस्, धन्यवाद, धन्यवाद,
अरू कुरा त फेरि विषयमा गर्दै गरौँ। हस् नारायण।
धन्यवाद।